उपस्थित सिंगला अप्पर शाखाका अध्यक्ष साथी अन्जय लिम्बू, युवा शक्तिका अध्यक्ष साथी दिपेश राई, त्यसरी नै मेरो प्रिय साथी सचिन मुखिया, दाजु विनेश लिम्बू, साथै बसन्त सोल्टी, साथसाथै सम्पूर्ण अप्पर शाखाका बीजेपीएम परिवारलाई मेरो गोर्खे नमन गर्दै तपाईहरुसँग दुई चार शब्द साझा गर्न लागिरहेको छु। हुन त तपाईहरुलाई मेरो शब्द कति मन पर्ला, कति मन नपर्ला, तर म जे बोल्छु सत्य बोलेको हुन्छु। र हेर्नुहोस्, 2007 देखि राजनीतिको यात्रामा लागेर मैले आफ्नो जन्मेको घर, मेरो आमा बाउले बनाइदिएको घरसम्म मैले जलाइ मागे, 40-50 वटा केस खाएँ। तर आज त्यो घर जलाउने मान्छे म प्रत्यक्ष रूपमा चिन्छु, तर पनि मैले उसको घर कहिले जलाइनँ। त्यो संस्कार मलाई अनित थापाले दिएको। मैले चाहेँ भने म त्यसै सक्छु, तर पनि मैले त्यस्तो कुरादेखि म परिवर्तन भएँ। र जब 2017 देखि यता आएर मैले होइन, म पार्टीमा हिँडेपछि मैले जति दुःख पाएँ, कति गाडी पुलिसहरू आउँथ्यो यहाँ दिनभरि सत्रमा, त्यस्ता मैले गर्दा अप्परवासीको धेरै आमा बाउहरूले पनि दुःख पाए। मेरो गाउँले विशेष गोरुधुराको दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख पाए। त्यस्ता त्यही देखेर होइन, अब मैले यस्तो प्रकारले राजनीति गर्नु हुँदैन रहेछ भन्ने मेरो सोचलाई परिवर्तन गरेर मैले मेरो गाउँ क्षेत्रमा अब विकास गर्नुपर्छ भन्नेपट्टि म लागेँ। जब म 2017मा फेरि परिवर्तन हुँदाखेरि धेरै रोकावटहरू आयो ममाथि। कतै पनि फेरि माथि चेयरम्यानसँग मिल्दैन भन्ने उहाँको सोच। उहाँहरूदेखि सानो भएर काम गर्दै गर्दै गएँ, उहाँहरूभन्दा ठुलो पोस्टमा पुगेँ फेरि म। त्यस्ता यहाँनिर इलेक्सन हुँदाखेरि अप्पर बुथको विजय भयो। फेरि पनि अर्को इलेक्सन आइहाल्यो। त्यो इलेक्सनमा पनि हामी सबै खटेर अप्पर बुथ विजय गर्दाखेरि हामीले विशेष त सबै मिलेर प्रजातान्त्रिक, त्यति बेला गोर्खा जनमुक्ति 2 भन्थ्यो, त्यस्ता हामी सबै मिलेर अप्पर शाखाको नौवटै गाउँमा हामीले कसैलाई नछुटाइकन समाजको प्रत्येक समाजलाई भाँडा बर्तनहरू दिने कार्य गर्यौँ। आज त्यही भाँडा बर्तन अन्य पार्टीले पनि चलाउँछ, तर हामी छुटाउँदैनौँ। र आज यही सिंगला अप्पर शाखामा जब मैले विकास गर्छु भनेर पाइला टेकेपछि मैले सिंगला गोरुधुरामा सार्वजनिक भवन बनाएँ। यहाँनिर।